नमस्कार, म देवकोटा पार्क व्यवस्थापन समितिको सचिव शेखर काजी थापा। हामी यो पार्कलाई सुन्दर, रमणीय र आन्तरिक तथा बाह्य पर्यटकको निम्ति विभिन्न समयमा हाम्रो यस पार्ककै आन्तरिक स्रोतबाट अहिले भर्खरै हामीले 3-4वटा घोडा अनि एउटा टेम्पोलिङ लगायत सुरक्षाको प्रत्याभूति दिनको निम्ति हामीले सीसीटीभी जडान गरेका छौँ र हामीलाई यस कार्यमा सहयोग पुर्याउँदै हामीलाई यो पार्कमा रमाउनको निम्ति बङ्गलादेश, भारत, आसाम राज्य जस्तै लगायत हाम्रा नेपालका पनि छिमेकी जिल्लाहरूबाट पर्यटकहरू आउँदै आउँदै गर्दाखेरि हाम्रो यस पार्क हराभरा भएको छ। र हामीले चाहिँ अपेक्षा के गरेका छौँ भने, अपेक्षा के राखेका छौँ भने मेची नगरपालिका लगायत स्थानीय निकायसँग हामीलाई अझै पनि अभाव छ सामानको, हाम्रो आन्तरिक स्रोतले पनि अलिक पुगिरहेको अवस्था छैन र हामीलाई केही गरिदिन सक्यो भने नगरपालिकाले थप सामग्रीहरू निर्माण गरेर हाम्रो आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउनको निम्ति हाम्रो पार्क तल्लीन रहेको छ। साथै हाम्रो यस पार्कमा चाहिँ विभिन्न समय गरेर विभिन्न उमेर समूहका भन्दा पनि हाम्रो यस पार्कमा चाहिँ चिल्ड्रेन पार्कको रूपमा लिएको हुँदाखेरि 5 वर्षदेखि लिएर 10-15 वर्षका लक्षित समूहहरू हुन् हाम्रो यस पार्कको। साथै हामीलाई गन्तव्यको रूपमा यसलाई सम्झेर आउँदाखेरि पर्यटककै हिसाबले भारतको दार्जिलिङ, त्यस्तै गरी आसाम लगायत बङ्गलादेशी पर्यटकहरू पनि आउने गर्नुभएको छ र यसलाई चाहिँ यो ठाउँलाई चाहिँ उहाँहरूले प्रतीक्षालयको रूपमा पनि लिइराख्नु भएको छ। साथै यहाँ इभिनिङ वक पनि गर्नु आउनुहुन्छ वृद्धहरूको लागि हामीले हरियो जङ्गलै जस्तो बनाएर पनि राखिदिएका छौँ, यो आँखालाई रिफ्रेसमेन्ट होस् भनेर। र विभिन्न समयमा विभिन्न समयको टाइममा हाम्रो यस पार्कमा चाहिँ विभिन्न समूहका मानिसहरू पनि आएर यहाँ पिकनिकदेखि लिएर होइन स्कुलका स्टुडेन्टहरू लिएर आएर उहाँहरूलाई अवलोकन गराउनेदेखि लिएर सम्पूर्ण कार्यक्रम गर्नको लागि चाहिँ उचित ठाउँ भएको कारणले गर्दा पनि अब यो देवकोटा पार्कलाई चाहिँ अझ सहज, अझै प्रचारमुखी र पर्यटनमुखी बनाउनको निम्ति स्थानीय सरकारले चाहिँ हामीलाई सहयोग गरिदियोस् भन्ने हाम्रो अपेक्षा छ। धन्यवाद।